तराईका जिल्लाहरूमा वर्षायाममा बाढी र डुबानको समस्या निरन्तर उपस्थित रहन्छ। यस समस्यालाई ध्यानमा राख्दै मोरङको उर्लाबारी वडा नम्बर 2 का स्थानीयवासीहरूले बाढी विपद जोखिम वहनमा आफ्नो क्षमतालाई बढाएका छन्। यस कार्यको प्रमुख कारण जलवायुजन्य विपद जोखिमहरूप्रति समुदायको उत्थानशीलता सुदृढीकरण परियोजना अन्तर्गत दिएको प्रशिक्षण अभ्यास हो, जसको परिणामस्वरूप समुदाय बाढी जोखिमलाई सहज रूपमा सामना गर्न सक्षम भएको छ। एक रिपोर्ट।
जलवायुजन्य विपद जोखिमहरूप्रति समुदायको उत्थानशीलता सुदृढीकरण परियोजनाले गराइएको अभ्यासले समुदायमा बैठक बस्ने, रकम बचत गर्ने, समस्याको बारेमा छलफल गर्ने, त्यसको समाधान निकाल्ने, आइपरेका समस्याहरूप्रति समुदाय नै मिलेर विपद जोखिम वहन गर्ने, समुदाय नै जुटेर समाधान गर्ने स्थानीयवासी चन्द्रमाया राईले बताउनुभयो।
अब हामीलाई पहिले थाहा थिएन, यो खोला बग्थ्यो, हामीलाई बगाउनु खोज्थ्यो, हामीलाई थाहा थिएन। यता सरहरू आउनुभयो, सरहरूले यसो हेर्नुभयो अनि हामीलाई यसो बैठक राख्नुभयो, यहाँ यसो गरौँ त्यसो गरौँ भन्नुभयो। त्यो भएर हामी बस्यौँ गऱ्यौँ। अहिले पनि हामीले त्यो बैठक बस्दैछौँ, हामीले पैसा उ गरिराखेको छौँ, सङ्कलन गरिराखेको छौँ, उठाउँछौँ, महिनामा बैठक बस्छौँ। अनि त्यहाँबाट सरहरूले यहाँ ड्याम लगाइदिनु भयो, विराटनगर गएर बोरा ल्यायौँ, जाली ल्यायौँ।
परियोजना अन्तर्गत तेली खोलामा दुवैतर्फ तटबन्धन गरिएपछि डिलबाट छोटो मार्ग हुँदै आवत जावत गर्न सहज भएको, विभिन्न जातका घाँस बोट बिरुवा लगाएर बाँधको संरक्षण गरिएको, त्यही घाँस खुवाएर पशुपालन गर्नेहरूले आम्दानी गर्न सक्षम भएको राईले जानकारी दिनुभयो। तालिमले बाढी, पहिरो, भूक्षय, कटान, डुबान, सडक अवरोध जस्ता भइपरि आउने समस्याहरूसँग कसरी सावधान रहने र स्थानीय क्षेत्रमै पाइने कच्चा पदार्थहरू तथा परियोजनाले उपलब्ध गराइएका सामग्रीहरूबाट क्षतिलाई जतिसक्दो न्यूनीकरण गर्न समुदाय सक्षम भएको सामुदायिक विपद व्यवस्थापन समितिका सचिव पीताम्बर खुलालको भनाइ छ।
कृत्रिम घटनामा आउँदाखेरि तपाईँ हामी मनसुन सुरुभन्दा अगाडि हामीले चाहिँ बाढीसँग कसरी जोगिनुपर्छ भन्ने पूर्व तयारी, बाढी अब यो साल मनसुन सुरु हुँदैछ, त्योभन्दा अगाडि हामीले नि अब के गर्ने त, बाढी आउँदैछ एउटा जोखिम हुन्छ भन्ने अवस्थामा यो पूर्व सूचना जस्तो हामीले पहिले अघि यो तयारी चाहिँ गर्न हामी सक्षम हुने भयौँ। यो तालिमबाट चाहिँ फेरि पनि अन्यत्र पनि जुनसुकै ठाउँमा बसोबास गर्ने सबै नेपाली दाजुभाइहरूले आफू सुरक्षित कसरी हुन सकिन्छ, समुदायमा कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुराको यो सन्देश पनि यो सबैतिर पुगोस्, सबै दाजुभाइ जनहरूमा, नेपाली जनहरूमा भन्न पनि चाहन्छु।
सचेतनामूलक कार्यक्रमपछि टोलै पछि विपद व्यवस्थापन समिति गठन गरिएको, भइपरि जाने जोखिमप्रति समुदाय नै जुटेर जुझ्न प्रेरित गरिएको, समुदायमा जनजागरण थपिएको स्थानीय अगुवा शेरबहादुर भण्डारीको भनाइ छ।
अब यहाँनिर पहिले विपद भन्ने कुराहरू चाहिँ यो समुदायमा विपद कस्तो अवस्थामा हुन्छ, विपद कसरी हुन्छ र विपदलाई बुझेको थिएन समुदायले। अहिले यहाँनिर हाम्रो खोलाको धारमा चाहिँ 9-10 वटा सिडिएमसी विपद व्यवस्थापन समिति गठन भएको छ र यो वर्षा सुरु हुनुभन्दा अगाडि संस्थाबाट चाहिँ विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गरिराखेको छ। यहाँनिर चाहिँ त्यहाँदेखि त्यहाँ विभिन्न किसिमको कार्यक्रमहरू पनि सञ्चालन भइराखेको छ र विपदलाई पनि यहाँको कम्युनिटीले बुझेर चाहिँ कम्युनिटीबाट चाहिँ निकै रकमहरू चाहिँ पछि पछि यो उहाँहरू यो संस्थाबाट फेज आउट भएर बाहिर गइसकिसकेपछि पर्न जाने विपदलाई हामी आफै चाहिँ सानोतिनो विपद, प्राइमेरी स्टेजको विपदलाई चाहिँ सामना गर्न तयारीमा छौँ हामी विपद व्यवस्थापन समितिमा।
वडाका 10वटै टोलमा विपद व्यवस्थापन समिति गठन गरी सानातिना जोखिमहरू वडावासीबाटै समाधान गर्ने जनशक्ति तयार गरिएको, जनधनको सुरक्षा गर्न सम्पूर्ण वडा नै लाग्ने, नगरका आवश्यकीय स्थलहरूका लागि उद्धारका सामग्री तयारीमा राखिएको उर्लाबारी वडा नम्बर 2 का वडाध्यक्ष राजन कुमार कडेलको भनाइ छ।
विपदको विषयमा चाहिँ हामीले विपदमा चाहिँ यो नौवटै वार्डभरिमा चाहिँ अहिले हामीले 2 नम्बर वार्ड कार्यालयमा चाहिँ विपद व्यवस्थापनको एउटा कार्यालय नै खोलेका छौँ। त्यसमा चाहिँ सबै नौवटै वार्डमा त्यस्तो भोलि भइपरि आउँदा विपद पर्दा यहीँबाट 2 नम्बर वार्डमा सरसामान विभिन्न जति पनि विपद सम्बन्धी भएका सरसामानहरू पनि यहाँ हामीले राखेका छौँ र विपद सम्बन्धी हामीले यहाँ टोल टोलमा 10-11वटा समुदायमा समुदाय स्तरीय एउटा विपद समिति बनाएको छौँ। वार्ड समिति एउटा छँदैछ, त्यसमा बनाएर उहाँहरूलाई प्रत्येक टोल टोलमा चाहिँ प्रत्येक समूहमा चाहिँ बजेट पनि विनियोजन गरेको अवस्था छ र भोलि केही परिहाल्दा हामीले यहाँ सशस्त्र प्रहरी, जनपद प्रहरी, सिडिओ कार्यालय, नगरपालिकालाई चाहिँ कराइराख्नुभन्दा अब त्यहाँ भनिराख्नुभन्दा अहिले यहाँ भोलि समस्या भइहाल्छ भनेर त्यहाँ चाहिँ वडाले नै एउटा विपद व्यवस्थापन खडा गरेको छ।
परियोजनाको प्रयासले उर्लाबारी वडा नम्बर 2 का जनसमुदायमा जनचेतना फैलिएको छ। समुदाय नै जुटेर लाग्ने हो भने सानातिना चुनौतीहरूको आफैले समाधान गर्न सकिने वडावासीको प्रणले पुष्टि गरेको छ। यदि सबैले वडावासीहरूको सिको अवलम्बन गर्न सके मुलुक परिवर्तन गर्न धेरै समय नलाग्ने जानकारहरू बताउँछन्। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।